तर बीजेपीको आज हेर्नुहोस्, जतिजना एमएलए छ उनीहरूको निकाल्नुहोस् र मेरो निकाल्नुहोस्, सबैभन्दा ज्यादा काम मैले गरेको छु। सबैभन्दा एन्टायर मैले तपाईँलाई च्यालेन्ज दिएको हो, सबै बीजेपीको एमएलए को लिस्ट निकाल्नुहोस् जसले जितेको छ। इभन रुलिङ पार्टीको पनि कतिजना एमएलए भन्दा त ज्यादा काम मैले गरेको छु, हेर्नुहोस् न।
त्यही पनि टिकट पाएन।
पाएन।
उदास छ मन?
न, उदास थियो, अब गयो एकछिन।
एकछिन उदास थियो।
एकछिन, 2-3 घन्टाको लागि उदास थिएँ, तर म त पोलिटिसियन हो नि।
पोलिटिसियन हो।
I know.
किन अब चाहिँ किन उदास गयो? के सोच्नु भयो कि ठिकै भयो मैले टिकट पाइनँ?
पोजिटिभ कुराहरू छ, पोजिटिभ कुरा सोचेँ।
जस्तो कि के?
होइन, पोजिटिभ कुरा सोचेँ, जस्तो कि के त बताउनु भएन, यस्तो सोचेँ उस्तो सोचेँ। सबै साथीभाइलाई पनि फोन गरेर बताएँ जसले विरोध गर्यो। म त स्ट्यान्डिङ हुँदा हुँदा पाइनँ, मैले विरोध गरेको छुइनँ, तपाईँहरूले गर्नु हुँदैन।
दुई दुईपल्ट इलेक्ट भएको एमएलएलाई,
होइन, दुई दुईपल्ट इलेक्ट भएको, बहुसङ्ख्याले बहुमतले।
बहुमतले इलेक्ट भएको,
कुन क्षेत्रमा कमी थियो निरज जिम्बाको हेर्नुहोस्।
तर पनि बीजेपीले टिकट दिएन।
दिएन, किनभने मभन्दा कम्पिटेन्ट छ, मभन्दा कम्पिटेन्ट छ।
कम्पिटेन्ट छ।
आकलन हुन्छ भोलिको दिनमा।
भोलिको दिनमा अगर नजितेको खण्डमा फेरि निरज जिम्बाको के कस्तो खाले हुनेछ नि त र कि होइन?
अब मैले मलाई टिकट दिएको भए या मैले मलाई टिकट नदिएको भए मैले गर्नु, त्यो त अब दिनेले बुझ्नु पर्यो, दिनेले बुझ्नु पर्यो।
दिनेले बुझ्नु पर्यो।